यो जापानमा यो कुकमा बसेकाहरू क्या, कुक भिजामा बसेकाहरू, कुकमा आएकाहरूको काम के हुन्छ भने केही काम हुन्न के। एक त उनीहरूलाई 10-15 लाख रुपियाँ नेपालबाट तिरेर आएको हुन्छन्, अनि यहाँ आउँछन् उही 3 मानदेखि 15 मानसम्मको स्यालेरी पाउँछन्, ठाउँ हेरेर त्यो होइन मान्छे हेरेर। अनि यिनीहरूको काम के हुन्छ भने 10-12 घन्टा 12-14 घन्टा काम गर्छन्, अनि पुरै फ्रस्ट्रेसन तनाव यिनीहरूको है। अनि यिनीहरूको तनाव यति तनाव हुन्छन् कि तनाव हुन्छ कि, अनि त्यो तनावले गर्दा के गर्छन् भन्दाखेरि त्यो पानीभन्दा सस्तो एउटा हुन्छ क्या तिन पानी, त्यो किने अनि बाटैदेखि सुरु गरे, बाटैदेखि पुरै झ्याप उस्तै परे बाटोमा बसेर हरिबिजोग बाटोमा सुत्ने, बाटोमा लड्ने, अनि बाटोमा लाज लाग्नेलाई चाहिँ रुममा लगेर खाने, रुममा बस्ने, अनि यसो सामै सन्जाले टिकटक चलाउने, टिकटकमा लाइभ बस्ने, अरूका कुरा काट्ने, बस्ने, यस्तो उस्तो गर्ने, झगडा गर्ने, कुस्ती गर्ने। अनि त्यसपछि गएर के भन्छ भने नेपालतिर पनि अरूलाई अब त्यस्तै गरी ए यतातिर 15-20 लाखमा मान्छे ल्याउँछ भन्ने, अनि त्यताबाट कमिसन खाने है, अनि मान्छे बेच्न पनि सहयोग गर्ने, किनबेच गर्न होइन, अनि है अनि त्यो माथितिर झ्याप्प लायो हुन्छ। अनि त्यसपछि गएर त्यो हुन्छ नि त्यो जापानिज पसलहरूमा गएर त्यो सामान पनि यसो चोरेर गोजीतिर हालेर यसो हिँड्ने होइन, रक्सी चोर्ने है। अनि उस्तै परे जापानिज तरुणले यसो फिल्ला फिल्ला यसो देखाएर हिँड्छन्, फिल्ला सिल्ला ताक्ने होइन। अनि उस्तै परे है अब यसो कुराकानी पनि गर्न खोज्ने है। अनि यसै चोरी सोरी अनि यो चोरी काममा पनि यिनीहरूकै हात, एउटाले यसो कतै चिनायो यताउता भन्यो भने चोरी काममा पनि यिनीहरूकै हात, अर्काका बुढी बिगार्ने पनि यिनीहरू नै है। अनि विभिन्न काण्डहरू यिनीहरूकै है। अनि कहिले मान्छे किन ल्यायो भनेको छ, कहिले उसो गर्यो भनेको छ, कहिले फलानुलाई चाहिँ अब चाहिँ के भन्छ, अनि यिनीहरू नै फेरि कहाँ हुन्छन् ए राजनीतिक पार्टीहरू, विभिन्न समाज काम केही हुन्न अब समाज रे, अनि त्यसो टाई सुट लाउने यस्तो समाज यस्तो होइन कि अब विभिन्न समाजको अध्यक्ष रे, कोहीले चाहिँ के रे, कोही समाजको सदस्य रे, के हुनु सबै लुटेर खाने लुटेरा ठगहरू भनेका जापानमा रहेका कुक भिसामा रहेका। यो जापानमा एक मात्रै हो कि अरू देशमा पनि छ यस्तो? जापानमा चाहिँ अनि ठुला काम पनि हामीले त यहाँ त 3-4 लाख रुपियाँ महिना कमाउँछौँ भने नेपालको फेरि मजाले गफ दिने नेपाललाई होइन, अनि नेपालको नि पुरै हानिएर आउन खोज्ने के किन हुन्छ भनेर हुन्छ, केही पनि हुन्न हो, आज केही पनि हुन्न। अनि ठुला ठुला गफ यिनीहरू केही सबैले भाँडै माझ्ने हुन्, बिहानदेखि बेलुकासम्म भाँडा कुच्चा लाउने गर्ने सबै यताउता गर्ने हुन् बिचराहरू। त्यो पनि 3-4 मान यानि 40-50 हजारदेखि चाहिँ जस 15 मानसम्म खानेहरू छन्। अनि त्यसपछि गएर अर्का कुरा काट्या छ, खेदो खान्या छ, ठुलो मान्छे भन्नु पऱ्यो यिनीहरूले जापान जस्तो देशमा हामी आएको यान त्यान। अनि के अरे इन्डियामा यसो नान रोटी पकाउन अनि के जानेकाहरू पुरै जापान आएर पुरै के खुट्टा भुइँमा छैन, एकातिर एकातिर पुरै हामी कुकहरू पीडित भयौँ, यस्तो भयो उस्तो भयो, कुकको बारेमा बोल्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्छ नि, लाजै छैन यिनीहरू, लाज पचेकाहरू। अनि यतातिर बुढीहरूले काममा बिचरा गरेर यसो 1-2 लाख रुपियाँ कमाए हुन्छन् बुढीहरूले, बुढीहरूको आडमा यिनीहरूको जिन्दगी चलेको छ। अनि बुढीहरूले कमाएन भने बुढीहरूलाई टोक्को खाने, बुढीहरूले कमाएको पैसा बुढीहरूलाई फुट्टै नदिने है। धेरै जस्तो अब बुढोको त्यो लाजै मर्नु पैसा हुन्छ होइन। अनि बुढीहरूले चाहिँ के गर्छन् भने यसो अनि बुढीहरूलाई स्टेसनमा लिन जाने, अनि बुढीहरू राति बिहान बेलुका कतिखेर समय मिलाएर आउँछन् बिचराहरू, अनि लिन जाने, अनि त्यसपछि गएर तेल लगाइदिने, खाना पकाइदिने, भाँडासाँडा मोलिदिने काम चाहिँ यहाँ जापानमा रहेका यी कुक भिजामा रहेकाहरूको चाहिँ काम हो। एकदम काम यो यति भने यति यही काम बिहानदेखि बेलुकासम्म यही हो, भोलि रुटिन यही हुन्छ। अनि त्यसपछि काम केही हुन्न है, अब रेस्टुरेन्ट चल्या हुन्न है, बेलुका 6 बजीतिर फाटाफुट्टा मान्छे आउने, नत्र त हल्लिएर बस्ने हुन्न। के काम गर्ने भन्दा त अर्का कुरा गरेर बस्ने, मान्छे ठग्ने, मान्छे बेच्ने है, राजनीतिक कुरा गर्ने हो त्यो है।